हान्स क्रीस्चियन एन्डरसनका कथाहरू। हान्स क्रीस्चियन एन्डरसनका कथाहरू। हान्स क्रि एन्डरसन। संसारभरिका केटाकेटीहरू हान्स क्रीस्चियन एन्डरसनका कथा रुचाएर पढ्छन्। यो वर्ष अर्थात् सन् 2005 संसारभरि विश्व प्रसिद्ध परिकथाकार हान्स क्रीस्चियन एन्डरसनको 200औं जन्म जयन्ती मनाइँदैछ। उनी डेनमार्क देशमा जन्मेका थिए। उनले झन्डै 200 परिकथा लेखेका छन्। उनका कथाहरू विभिन्न देशका 152 भाषामा उल्था गरिएका छन्। नेपाली भाषामा पनि उनका धेरै कथा अनुवाद भएका छन् र पुस्तकको रूपमा छापिएका छन्। बालबालिकाका लागि सञ्चालन गरिएको यो वेबपेज उनै नामी कथाकारको 200औं जन्म जयन्तीको उपलक्ष्यमा थालिएको हो। 2 अप्रेल 2005 को दिन उनको जन्मदिनको उपलक्ष्यमा भाषाविद चूडामणि बन्धुले अनुवाद गर्नुभएको उनको नामी कथा यात्राको साथी र कथाकार विनय कुमार कसुजुले लेखन, सम्पादन र अनुवाद गर्नुभएको पुस्तक हान्स क्रीस्चियन एन्डरसन र उनका परिकथाहरू सार्वजनिक गरिएको थियो। यो वेब पृष्ठमा बालकथाकार शान्त दासबाट अनुदित केही कथाहरू तथा विनय कसुजुको पुस्तकमा परेका 5 कथाका साथै उहाँबाट अनुवाद गरिएका थप केही कथाहरू राखिएका छन्। अन्य अनुवादहरूको पनि अनुमित पाएका यसमा अरू कथा थपिँदै जानेछ। नेपाली भाषामा प्रकाशित उनका अरू कथाहरू यो वेब पृष्ठमा राख्न चाहनुहुन्छ भने आधिकारिक व्यक्तिले सम्पर्क गर्नुहुन अनुरोध छ। कुरूप टिउरो। कुरूप टिउरो। गाउँमा गर्मीको रमाइलो मौसम थियो। सुन जस्तो पहेँलो मकै, हरियो जौ र चौरमा चाङ मिलाएर राखिएका परालका कुन्युको दृश्य राम्रो देखिन्थ्यो। सेतो सारस राता लामा लामा खुट्टाले हिँड्दै नबुझिने भाषामा कुरा गर्थ्यो। उसले आफ्नी आमासँग त्यस्तो भाषा सिकेको थियो। मकैबारी र चौरको चारैतिर ठूलो जङ्गल थियो। त्यसको माझमा गहिरो पोखरी थियो। गाउँमा घुम्न साँच्चै रमाइलो थियो। खोलाका छेउमा घमाइलो गाउँमा किसानको रमाइलो पुरानो घर थियो। घरदेखि खोलासम्म ठुला ठुला पात भएका काउसोको झ्याङ उम्रेको थियो। झ्याङ यति अग्लो थियो कि त्यसभित्र केटाकेटीहरू उभिए पनि देखिँदैनथे। त्यसभित्र बस्दा जङ्गलको माझमा बसे जस्तो लाग्थ्यो। यस्तो आरामदायी ठाउँमा एउटी पोथी हाँसले गुड बनाएर बसेकी थिए। त्यो हाँस आफ्ना फुलबाट चल्ला कहिले निस्कला भनेर पर्खिरहेकी थिए। चल्ला निस्कन ढिला भइसकेको थियो र उसँग गफसफ गरेर समय काट्न अरू हाँस आउन थालेका थिए। यसैले पर्खदा पर्खदा ऊ दिक्क भइसकेको थिए। अरू हाँसहरू झ्याङभित्र बसिरहनु वा चिप्लो बगरमा हिँड्नुभन्दा पानीमा पौडन रुचाउँथे। आखिरमा एउटापछि अर्को फुल चर्कन र फुट्न थाले। सबै फुलबाट एक एकवटा जिउँदा प्राणी निस्के। तिनीहरूले टाउको उचालेर चिं चिं गरे। आमाले क्वाक क्वाक गरी। त्यसपछि तिनीहरूले पनि आमाले जस्तै सकेसम्म राम्ररी क्वाक क्वाक गरे। तिनीहरूले आफ्नो चारैतिर र वरिपरिका पातहरूलाई हेरे। हरियालीले आँखालाई राम्रो गर्ने हुनाले आमाले पनि तिनीहरूले हेर्ने खोजे जति हेर्न दिई। फुलभित्रको उकुस मुकुस र बाहिरको खुला संसारलाई दाँच्दै हाँसका ती टिउराहरूले भने, संसार कति विशाल रहेछ। के तिमीहरूलाई यो नै सारा संसार हो जस्तो लागेको छ? आमाले सोधी। बगैँचा नदेखेसम्म पर्ख। बगैँचामा यहाँभन्दा धेरै पर पादरीको खेतसम्म फैलिएको छ, तर मैले पनि टाढासम्म हिँड्ने हिम्मत गरेकी छैन। के तिमीहरू सबै फुलबाट बाहिर निस्क्यौ? आमाले भन्दै थिए। होइन, सबैभन्दा ठुलो फुल त बाँकी नै छ। यसबाट कहिलेसम्म टिउरो निस्कने होला? म त थाकिसकेँ। त्यसपछि ऊ फेरि गुडमा कोरल्न बसी। त्यसै बेला एउटा पोथी हाँस उसलाई भेट्न आई। उसले सोधी, तिमीलाई कस्तो छ? फुलबाट टिउराहरू राम्रैसँग निस्के? एउटा फुल अझै कोरल्न बाँकी छ, उनी भनिन्। यो त फुट्दै फुट्दैन, तर अरू टिउराहरूलाई हेर त। तिमीले अहिलेसम्म देखेका टिउराहरूमध्ये यिनीहरू सबैभन्दा राम्रा छैनन् त? तिनीहरू दुरुस्तै तिनका बाबु जस्ता छन्, तर ऊ कति निर्दयी छ भने अहिलेसम्म एकपल्ट पनि भेट्न आएको छैन। नफुटेको चाहिँ फुल हेरौँ त, अर्की पोथी हाँसले भनी। त्यो फुल पक्कै पनि टर्की कुखुराको फुल हुनुपर्छ।
यसमा मलाई कत्ति पनि शङ्का छैन। मैले पनि झुक्किएर यस्तै फूल कोरालेकी थिएँ। त्यसबाट निस्केका टिउराहरूलाई जति सिकाए पनि पानीसँग डराए। म कति कराएँ तर काम लागेन। तिनीहरू पानीमा जानै मानेनन्। खै फुटन बाँकी फूल हेरौँ त। हो, यो टर्कीकै फूल हो। मैले भनेको मान, यो फूललाई त्यत्तिकै छाडिदेऊ र अरू टिउरालाई पौडी खेल्न सिकाऊ। मलाई अरू केही दिन त्यो फूल कोराल्न देऊ, आमा हाँसले भनिन्। यति धेरै दिनसम्म कोरालिसके, अब केही दिन त हो नि, तिम्रो खुसी भन्दै त्यो हाँस बिदा भई। आखिरमा त्यो ठुलो फूल पनि फुट्यो। त्यसभित्रबाट हाँसको टिउरो चिची गर्दै बाहिर निस्क्यो। त्यो टिउरो अरूभन्दा धेरै ठुलो र नराम्रो पनि थियो। हाँसले उसलाई अचम्म मान्दै हेरी र कराई, कति ठुलो हो यो टिउरो! यो त अरू जस्तो पनि छैन। यो टर्की पो हो कि? पानीमा गएपछि थाहा भइहाल्छ। पानीमा लैजान धकेल्नु पर्ने पो हुन्छ कि? भोलिपल्ट मौसम रमाइलो थियो। हरियो झ्याङमाथि न्यानो घाम लागेको थियो। त्यसैले आमा हाँसले साना टिउराको बथान पानीमा लगी र छ्याप्ल्याङ्ग गरी पानीमा हाम फाली। क्वाक क्वाक, ऊ कराई। टिउराहरू पनि एकपछि अर्को गर्दै पानीमा हाम फाले। तिनीहरूको टाउको पानीमा डुब्यो, तर उनीहरू सजिलैसँग पानीमाथि तैरिए। तिनीहरूले सजिलैसँग खुट्टाले पानीलाई धकेलेर पौडिन थाले। कुरूप टिउरो पनि अरूसँगै पानीमा पौडिन थाल्यो। अँ, यो त टर्की होइन रहेछ, आमाले भनिन्। उसले कति राम्रोसँग खुट्टा चलाएको छ, जिउ पनि सिधा राखेको छ। यो त मेरै आफ्नै चल्ला हो। जे होस्, ठिकसँग हेर्दा ऊ त्यति नराम्रो पनि छैन। क्वाक क्वाक, मेरो पछि पछि आऊ, म तिमीहरूलाई रमाइलो संसार देखाउँछु। खेतबारीमा लैजाऊ। तिमीहरू म सँगसँगै हिँड्नुपर्छ, टाढा जानु हुँदैन, नत्र कसैले तिमीहरूलाई कुल्चन सक्छ। सबैभन्दा मुख्य कुरा तिमीहरू बिरालोदेखि होसियार हुनुपर्छ। उनीहरू बारीमा पुग्दा हल्लाखल्ला भइरहेको थियो। बाम माछाको टाउको कुरामा दुईटा परिवारबीच झगडा भइरहेको थियो। आखिरमा त्यो टाउको बिरालोले लग्यो। हेर नानी हो, संसारको नियम यस्तै छ, आमा हाँसले आफ्नो चुच्चो तिखार्दै भनी, किनभने उसले पाएकी भए त्यो टाउको आफैले खाने थिए। हेर अब आफ्ना खुट्टाको काम देखाऊ। तिमीहरूको बानी कस्तो रहेछ भनी थाहा पाउने बेला यही हो। ऊ त्यो अगाडिको बुढो हाँसलाई तिमीहरूले बडो नम्र भएर ढोग्नुपर्छ। यहाँ भएकाहरूमध्ये ऊ सबैभन्दा माथिल्लो खानदानको हो। उसको जिउमा इस्मानी कुलको रगत छ, त्यसैले उसलाई आदर गर्नुपर्छ। उसको खुट्टामा रातो कपडा बाँधिएको तिमीहरूले देखेनौ? हाँसको लागि यो निकै ठुलो र विशेष सम्मानको चिन्ह हो। यसले गर्दा मानिस र पशुपन्छी सबैले उसलाई चिन्छन् अनि ऊ हराउने डर हुँदैन। हिँड अब, आफ्ना खुट्टा नखुम्च्याऊ। राम्रो कुलमा जन्मेको हाँसले आफ्नो बाआमाले जस्तै खुट्टा सकेसम्म फैलाउँछ। यसरी अब घाँटी घुमाऊ र भन, क्वाक। हाँसका टिउराहरूले आमाले सिकाए जस्तै गरे, तर अरू हाँसले उनीहरूतिर हेर्दै भने, हेर, हामी छँदाछँदै अझै नपुगेझैँ अर्को बथान हाँस पनि आइपुग्यो। तिनीहरूमध्ये एउटा टिउरो कस्तो अनौठो खालको छ, हेर त। उसलाई यहाँ जान नदेऊ, उसलाई यहाँ आउन नदेऊ। यति भन्दै एउटा हाँस आएर उसको घाँटीमा ठुङ्ग्यो। उसलाई नछोड, उसले केही बिराएको छैन, आमा हाँस चिच्याई। हो, तर ऊ कति ठुलो र कुरूप छ, ईर्ष्यालु हाँसले भन्यो। यसैले उसलाई लखेट्नुपर्छ। बाँकी टिउरा त निकै राम्रा छन्, खुट्टामा कपडा बाँधेको हाँसले भन्यो। त्यही एउटा नराम्रो छ। मेरो विचारमा त्यसकी आमाले त्यसलाई सपार्न सक्छे। त्यो सम्भव छैन हजुर, आमाले जवाफ दिए। ऊ सुन्दर नभएर के भयो र? उसको आनीबानी निकै राम्रो छ। ऊ अरूभन्दा राम्रोसँग पौड्न सक्छ। मेरो विचारमा ऊ हुर्केपछि राम्रो हुनेछ र त्यति ठुलो पनि हुने छैन। फुलबाट निस्कन उसलाई धेरै समय लाग्यो, यसैले उसको जिउ ठिकसँग बनेन। त्यति भनेर उसले उसको घाँटी मसारी र प्वाखहरूलाई सम्म पारेर मिलाइदिए। उसले थपी, यो भाले हाँस हो, यसैले पिर मान्नु पर्ने कुरा केही छैन। ऊ ठुलो भएपछि बलियो हुनेछ र आफ्नो स्याहार आफै गर्न सक्नेछ। अरू टिउरा त राम्रा छन्, बुढो हाँसले भन्यो। लौ अब ढुक्क हो, अनि बाम माछाको टाउको भेटायो भने म कहाँ ल्याउन नबिर्सिनु नि। यसरी त्यो हाँसको बथान निर्धक्क भएर बस्न थाल्यो। तर फुलबाट सबैभन्दा पछि निस्किएको हेर्दा कुरूप देखिने त्यो बिचरो टिउरालाई हाँसहरूले मात्र होइन, कुखुरा र अरू चराले पनि ठुँगेर, घचेटेर अनि जिस्काएर हैरान पार्न थाल्यो। ऊ धेरै ठुलो छ, सबैको भनाइ यही थियो। टर्की कुखुराको एउटा भाले थियो। ऊ जन्मँदा नै खुट्टामा धारिलो एडी लिएर जन्मेको थियो। उसले आफूलाई त्यहाँको राजै ठान्थ्यो। जहाजले धुवाँ ओकले जस्तो गरी फुसफुस गर्दै रिसले रातो पिएर भएर ऊ टिउरोमाथि जाइलाग्थ्यो। बिचरा टिउरोलाई कता भाग्ने भन्ने पनि थाहा थिएन। गोठको चारैतिरबाट सबै पशुपन्छी उसलाई देखेर हाँस्थे, खिसी गर्थे। बिचरा टिउरो साह्रै दुखी हुन्थ्यो। दिनदिनै उसको दुःख बढ्दै गयो। सबैले उसलाई लखेट्न थाले। उसका आफ्नै दाजुभाइ र दिदीबहिनीहरू पनि ऊप्रति निर्दयी थिए। उनीहरू भन्थे, छि, कस्तो नराम्रो जन्तु, यसलाई बिरालोले पनि लगे हुन्थ्यो। कहिलेकाहीँ उसकी आमाले समेत ऊ जन्मदै नजन्मेको भए बरु बेस हुन्थ्यो भन्थे। हाँसहरूले उसलाई ठुङ्थे भने कुखुराहरूले पखेटाले हिर्काउँथे। हाँस र कुखुरालाई चारो खुवाउने केटीले लात्तीले हानेर उसलाई पर धपाउँथे। अचाक्ली भएपछि आखिरमा ऊ त्यहाँबाट भाग्थ्यो। ऊ काँडे बार नाघेर झ्याङमा पुग्दा त्यहाँ बसेका साना साना चराहरू तर्से। म कुरूप भएकोले चराहरू डराएको होला, उसले मनमनै भन्थ्यो। उसले आँखा बन्द गरियो र अझै टाढा जङ्गल जस्तो चौरमा नपुगेसम्म उड्यो। चौरमा झाडी र बुट्यानहरू थिए। ठाउँ ठाउँमा पानी जमेको थियो। त्यहाँ जङ्गली हाँसहरू बस्थे। थाकेर अनि दुखी भएर उसले त्यहाँ रात काट्यो। बिहान उड्ने बेलामा जङ्गली हाँसहरूले नयाँ हाँसलाई देखे। तिनीहरूले उसलाई घेरेर सोधे, तिमी कस्तो खानदानको हाँस हो? उसले टाउको निहुराएर तिनीहरूलाई आदर सम्मान गरियो र सकेसम्म विनम्र भयो। तर एक शब्द पनि बोलेन। जङ्गली हाँसहरूले भने, तिमी त साह्रै कुरूप रहेछौ, तर तिमीले हाम्री छोरी बेटीहरूमाथि आँखा नगाडेसम्म केही डर छैन। बिचरा टिउरोको बिहे गर्ने विचारै थिएन। उसले त केवल घाँसमा आरामसँग बस्न र चौरको पानी खान खोजेको थियो। दुई दिन चौरमा बिताएपछि दुईटा भर्खरका जङ्गली हाँसहरू त्यहाँ आइपुगे। तिनीहरू फुलबाट निस्केको धेरै भएको थिएन, त्यसैले अलि उताउला देखिन्थे। तीमध्ये एउटा टिउरोले भन्यो, सुन त भाइ, तिमी साह्रै कुरूप रहेछौ, यसैले तिमी हामीलाई निकै मन पर्यो। तिमी हाम्रो अगुवा भएर हामीसँगै जान्छौ। अर्को चौर यहाँबाट धेरै टाढा छैन। त्यहाँ राम्री राम्री हाँसहरू छन्। तिनीहरू कसैको पनि बिहे भएको छैन। तिमीले तिनीहरूमध्ये कुनैसँग बिहे गर्न सक्छौ। तिमी यस्तो कुरूप भएको हुनाले त्यहाँ तिम्रो बिहे हुन सक्छ। तिम्रो निम्ति यो राम्रो मौका हो। त्यही बेला ड्वाङ ड्वाङ बन्दुक पड्केको आवाज आयो। ती दुईटा हाँस त्यही घाँसमाथि ढले। पानीमा रगतको छिटा परेर रातो भयो। ढ्वाङ ढ्वाङ वरपरै पनि बन्दुक पड्केको सुनियो। घाँसमाथि बसेको हाँसको पुरै बथान उडेर गयो। चारै दिशाबाट गोली चलेको आवाज आयो। हाँसको शिकार गर्ने त्यो ठाउँ, त्यो घाँसको शिकार गर्ने त्यो राम्रो ठाउँ रहेछ। चोरलाई चारैतिरबाट सिकारीहरूले घेरेका थिए। केही सिकारीहरू रुखको हाँगामा बसेर गोली चलाउँदै थिए। बन्दुकबाट निस्केको कालो धुवाँ बादल झैँ उडेर हरिया रुखहरूमाथि पुग्दै र पानीमाथि फैलियो। धुवाँको पछि पछि सिकारी कुकुरहरू दगुरे। ती कुकुरहरूलाई देखेर बिचरो टिउरो डरले आत्तियो। उसले पखेटा मुनतिर टाउको लुकाएर तिनीहरूबाट जोगिन खोज्यो। त्यही बेला एउटा डरलाग्दो कुकुर उसको नजिकैबाट आयो। उसले मुख खोलेको थियो। मुखबाट रातो लामो जिरो झुन्डिएको थियो। उसका आँखा डरलाग्दोसँग चम्किरहेका थिए। उसले तिखा दाँत देखाउँदै टिउरो भएतिर सुँघ्यो। त्यसपछि टिउरोलाई नछोइकन ऊ दगुर्दै पानीमा गयो। सिकारी कुकुरबाट जोगिएकोमा टिउरोले लामो सास फेर्यो। म कुरूप भएकोले नै कुकुरबाट जोगिएँ, यसै कारण कुकुरले पनि मलाई टोकेन। म नराम्रो भएको पनि बेसै भयो। चोरमा बन्दुक पड्किरह्यो। गोली चलेको आवाज सुनिँदै थियो। टिउरो हलचल नगरी बसिरह्यो। साँझ पर्न लागेपछि सबै शान्त भयो। तैपनि बिचरो टिउरो यताउति चल्न डरायो। उसले चुपचाप कैयौँ घण्टा बितायो अनि आफ्नो वरिपरि चनाखो भएर हेऱ्यो र जति सकेको छिटो चोरबाट बाहिर गयो। ऊ खेत बारी र चरन पार गर्दै थियो। अचानक हुरी चल्न थाल्यो। उसलाई अगाडि बढ्न गाह्रो भयो। साँझ पख ऊ एउटा थोत्रो छाप्रोमा पुग्यो। त्यो छाप्रो यति थोत्रो थियो कि कतातिर पहिले ढल्ने भनेर निधो नभएर नै त्यो अहिलेसम्म नभत्के जस्तो देखिन्थ्यो। हुरी जोरले चलेकोले ऊ छाप्रोभन्दा पर जानै सकेन। ऊ त्यसैको छेउमा बस्यो। छाप्रोको ढोकाको एउटा कब्जा फुस्केर ढोका राम्ररी नलागेको उसले देख्यो। ढोका मुनतिर टिउरो छिर्न सक्ने ठाउँ थियो। ऊ भित्र पस्यो र त्यहीँ रात काट्यो। त्यो छाप्रोमा एउटी महिला, टम बिरालो र एउटी कुखुरी बस्थे।
घरपेटीले टमलाई साह्रै माया गर्थे। उसलाई मेरो सानो छोरा भनेर बोलाउँथे। टमले जिउ फुलाएर आङ बटार्न र घुर्न सक्थ्यो। उसलाई उल्टोतिरबाट मसारियो भने उसले भुत्लाबाट झिल्का निकाल्न सक्थ्यो। कुखुरीका खुट्टा छोटा थिए, यसैले मायाले उसलाई पुड्की कुखुरी भनेर बोलाइन्थ्यो। उसले सेता ठुला ठुला फुल पार्थे। उसकी मालिक्नीले उसलाई आफ्नै छोरीलाई जस्तो माया गर्थे। बिहान उनीहरूले छाप्रोभित्र अनौठो पाइनालाई देखे। उसलाई देखेर टम बिरालो घुर्न थाल्यो। कुखुरी पनि काँ काँ गरेर कराउन थाली। यो के हल्ला हो? कोठाको वरिपरि हेर्दै बुढी घरपेटी कराई। उसका आँखा कमजोर भएको हुनाले उसले टिउरोको सट्टा मोटो हाँस देखी। उसलाई त्यो हाँस कसैको घरबाट भागेर आएको जस्तो लाग्यो। कति राम्रो उपहार, ऊ खुसीले चिच्याए। यो पक्कै पनि भाले हाँस होइन होला। अब मैले हाँसको फुल पाउने भएँ। केही दिन पर्खेर हेरौँ। यसरी टिउरोले 3 साताको परीक्षणकालभरि त्यो छाप्रामा बस्न पायो, तर उसले फुल कसरी पार्न सक्थ्यो र? टमले घरको मालिक जस्तो र कुखुरीले मालिक्नी जस्तो व्यवहार गर्थे। तिनीहरू घमण्डी थिए र कुनै पनि कुरा गर्दा म भन्नुको सट्टा हामी र संसार भन्थे। उनीहरूले आफूलाई आधा संसार ठान्थे। उनीहरूले भनेको कुराभन्दा अरूको विचार बेग्लै हुन्छ भन्ने टिउरोलाई लाग्यो। तर कुखुरीको यस्तो तर्क सुन्न चाहन्थे। तर कुखुरीले यस्तो तर्क सुन्न चाहन्थे। तिमीले फुल पार्न सक्छौ? ऊ सोध्थे। टिउरोले सक्दिन भनेपछि ऊ भन्थे, त्यसो भए चुप लाग। त्यस्तै गरी बिरालोले सोध्यो, तिमीले आङ बटार्न, घुर्न र भुत्लाबाट झिल्का निकाल्न सक्छौ? अह, सक्दिन। त्यसो भए बुद्धिमानहरू कुरा गरिरहेको बेलामा तिमीलाई बोल्ने अधिकार छैन, बिरालोले भन्यो। यसैले त्यो टिउरोले बडो दुखी भएर एउटा कुनामा बसेर रात काट्यो। बिहान घाम लागेर ताजा हावा कोठामा पसेपछि टिउरोलाई पानीमा पौडन मन लाग्यो। उसले मन थाम्न सकेन र कुखुरीलाई मनको कुरा भन्यो। कस्तो वाहियात कुरा गरेको, कुखुरीले भने, तिम्रो केही काम छैन, यसैले यस्तो नचाहिने कुरा गर्छौ। तिमीले घुर्न वा फुल पार्न जानेको भए तिम्रो मनमा यस्तो विचार आउँदैन थियो। तर पानीमा पौडी खेल्दा कस्तो मजा आउँछ, टिउरोले भन्यो। पानीभित्र पसेर पुरै जिउ डुबाउन कस्तो आनन्द आउँछ, जिउ फुर्तिलो हुन्छ। बौलाहालाई मात्र यस्तो कुरामा मजा आउँछ, कुखुरीले भने। नपत्याए बिरालोसँग सोध, मलाई थाहा छ ऊ सबैभन्दा बुद्धिमान छ। उसलाई पानीमा पौडन मन लाग्छ कि लाग्दैन सोध त। मेरो कुरा सुन्नु परेन, तर घरपेटी मालिक्नीको विचार सुन त। हामी मालिक्नी जतिको चलाख महिला यो संसारमै छैन। उनलाई पौडी खेल्न त मन लाग्छ होला, अथवा टाउकोसम्म पानीमा डुब्नु उनलाई रमाइलो लाग्ला। तिमी मेरो कुरा बुझ्दिनौ, टिउरोले भन्यो। हामीले तिम्रो कुरा बुझ्दैनौ रे? कसले तिम्रो कुरा बुझ्छ त? अचम्म, तिमीले आफूलाई बिरालो र बुढी महिलाले चलाख ठान्छौ कि क्या हो? मेरो त कुरै छाडौँ, यस्तो बौलट्ठी कुरा नगर। तिमीले यहाँ बस्न पायौ, यसको लागि आफूलाई भाग्यमानी सम्झ। के तिमी न्यानोसँग बस्न पाएका छैनौ? के तिमी केही सिक्न सक्ने समाजमा बस्न पाएका छैनौ? तर तिमी त साह्रै कुरौटे पो छौ, सङ्गत गर्न लायकका रहेनछौ। मैले तिमीलाई योभन्दा पनि तितो कुरा भन्न सक्थेँ, तर मित्रताको नाताले भन्दिनँ। बरु मेरो सल्लाह मान्छौ भने जति सकेको चाँडो फुल पार्न र घुर्न सिक। मलाई अब फेरि संसारमा पस्नुपर्छ जस्तो लाग्न थालेको छ, टिउरोले भन्यो। हो, त्यस्तै गर, कुखुरीले भन्यो। अनि टिउरो छाप्रोबाट निस्क्यो। उसले पौडी खेल्ने र पानीमा डुबुल्की मार्ने ठाउँ भेटायो, तर ऊ साह्रै कुरूप देखिएको हुँदा अरू पशुपन्छीहरू उसको नजिक पनि आएनन्। शरद ऋतु आयो। रुखका हरिया पातहरू सुन्तला र सुनौला रङमा फेरिए। त्यसपछि शिशिर ऋतु आयो। चिसो बतासले रुखका सुकेका पातहरूलाई हावामा नचाउँदै भुइँमा झार्यो। असिना र हिउँको भुवाले गरुङ्गो भएका बादलहरू तल तल उड्न थाले। काला कौवाहरू उनीमाथि बसेर का का गरेर कराउन थाले। यस्तो दृश्यले जसलाई पनि कपाउन सक्थ्यो। सानो टिउराका लागि सबै कुरा उराटलाग्दा थिए। एक दिन साँझ पख राता बादलहरूको बीचमा घाम अस्ताउन लागेको बेला सुन्दर चराहरूको एउटा बथान झ्याङबाट बाहिर निस्क्यो। यस्ता राम्रा चराहरू टिउरोले पहिले देखेको थिएन। तिनीहरू राजहंस थिए, रजहंस थिए। तिनीहरूले आफ्ना लामा घाँटी शोभायमान ढङ्गले घुमाउँथे। तिनको प्वाख धेरै सेतो भएर टल्कन्थ्यो। तिनीहरूले अनौठो आवाज निकाल्दै आफ्ना सुन्दर पखेटा फिजारे अनि जाडो छल्न समुद्रपारी न्यानो देशतिर उडे। तिनीहरू माथि माथि हावामा उडेको सानो टिहुरोले हेरिरह्यो। तिनीहरूलाई देख्दा उसको मनमा अनौठो विचार आयो। कुमालको चक्काझैँ ऊ एक्लै पानीमा फनफनी घुम्यो। राजहाँसहरू उडेको दिशातिर घाँटी तन्कायो र ठूलो स्वरले करायो। आफ्नो स्वर सुनेर ऊ आफै तर्स्यो। के उसले ती सुन्दर र प्रसन्न चराहरूलाई कहिल्यै बिर्सन सक्ला? अन्त्यमा तिनीहरू देखिन छाडेपछि उसले पानीभित्र डुबुल्की मार्यो र बुडेकै ठाउँबाट बाहिर निस्क्यो। ऊ खुसीले बौला जस्तो भयो। उसलाई ती चराहरूको नाम थाहा थिएन, न त तिनीहरू कता गए भन्ने नै थाहा थियो। तैपनि उसको मनमा ती चराहरूप्रति माया जाग्यो। उसलाई यस्तो माया संसारका अरू चराहरूमाथि लागेको थिएन। उसले ती चराहरूलाई ईर्ख गरेको त होइन, तर आफू पनि तिनीहरू जस्तै राम्रो हुन पाए हुन्थ्यो भन्ने उसलाई लाग्यो। बिचरा त्यो कुरूप टिहुरो, उसलाई कसैले माया र प्रोत्साहन दिएको भए ऊ सामान्य हाँसहरूसँगै पनि खुसी भएर बस्ने थियो। जाडोको मौसम थियो। चिसो झन्झन बढ्दै गयो। बरफ चाहिँ जम्न नपरोस् भनेर टिहुरो दिनभरि पानीमा पौडिरहन्थ्यो, तर हरेक रात ऊ पौडने पानीको आकार साँघुरिँदै थियो। आखिरमा ऊ पानीमा पौडन खोज्दा हिउँको ढिक्कासँगै उसका खुट्टा ठोक्किन थाले। बाँकी पानीलाई जम्न नदिन उसले निकै खुट्टा चलायो। आखिर ऊ थाकियो र हलचल नगरी बस्यो अनि ऊ पनि पानीमा जम्यो। भोलिपल्ट बिहान त्यही बाटो हिँडिरहेको एकजना किसानले उसलाई देख्यो। उसले काठका जुत्ताले हिउँ फुटाल्यो र टिहुरोलाई घरमा लगेर आफ्नी पत्नीलाई दियो। भान्साकोठाभित्रको न्यानोले टिहुरो बाउँतियो, तर केटाकेटीले उसँग खेल्न खोज्दा उसलाई तिनीहरूले पिट्न आए जस्तो लाग्यो। यसैले ऊ तर्सेर भाग्न खोज्यो। बेसुरले भाग्दा ऊ दुधको कुँडेमाथि पर्यो। कोठाभरि दुध पोखियो। यो देखेर किसानकी पत्नीले हत्केला बजाई। त्यो सुनेर टिहुरो झन तर्स्यो। त्यहाँबाट उडेर ऊ मोही पार्ने ठेकीमा पुग्यो। त्यसपछि खानेकुरा राख्ने बाटोमा पर्यो। त्यहाँबाट निस्केपछि फेरि अर्को भाँडोमा पुग्यो। ऊ विचित्रको स्थितिमा फस्यो। किसानकी पत्नीले चिच्याउँदै चिम्टाले झटारो हानी। केटाकेटीहरू हाँसेर चिच्याए। टिहुरोलाई समात्न खोज्दा उनीहरू एक अर्कासँग ठोक्किए र एक अर्कामाथि लडे। संयोगले ढोका खुल्लै रहेछ र ऊ भाग्यो। बाहिर निस्केर बिचरो टिहुरो झ्याङभित्र लुक्यो र भर्खर परेका हिउँमाथि लखतरान भएर बस्यो। कट्याङ्ग्रिँदो जाडो यामभरि टिहुरोले भोग्नु परेको दुःख र उसले खाएको हन्डरको बारेमा सबै कुरा सुनाए भने साह्रै दिक्क लाग्न सक्छ। तर जाडो याम सकिँदा ऊ एउटा पहिरो चौरमा तर जाडो याम सकिँदा ऊ एउटा हरियो चौरमा थियो। घाम न्यानो थियो। चखेवा चराहरू गाइरहेका थिए। उसले वरिपरि वसन्त ऋतु आइसकेको देख्यो। पखेटा फटफटाएर हावामा उड्दा उसले आफ्ना पखेटाहरू बलिया भएको चाल पायो। कसरी यस्तो भयो भनेर थाहा पाउँदा नपाउँदै ऊ उडेर एउटा ठुलो बगैँचामा पुग्यो। बगैँचामा मिठा फलफुलका बोटहरू थिए। मगबग बसाउने फलको बोझले लच्केका हरिया हाँगाहरूले खोलाको पानीलाई छुन्थे। खोलासम्म परेको चौरको वरिपरि घुमेको थियो। वसन्त ऋतुको आगमनसँगै सबै कुरा सुन्दर देखिन्थे। नजिकैको घारीबाट तीनवटा सुन्दर सेता राजहाँसहरू पखेटा फटफटाउँदै निश्चल पानीमा हलुकासँग पौडिँदै निस्के। तिनीहरूलाई देखेर टिहुरोले पहिले देखेका सुन्दर चराहरूलाई सम्झियो। पहिलेभन्दा अहिले उसको मन अनौठो किसिमले उदास भयो। ती सुन्दर चराहरू भएको ठाउँमा जान्छु म, ऊ उत्तेजित भएर करायो। म नराम्रो छु, तिनीहरूले मलाई मार्न सक्छन्, मारे मारुन्, तर म तिनीहरू कहाँ जान्छु। हाँसबाट ठुगिनु, कुखुराबाट पिटाइ खानु, चारा खुवाउने केटीको लात्ती खानु वा जाडोमा भोकाएर मर्नुभन्दा ती रजहाँसबाट मारिनु बेस। त्यसपछि टिहुरो खोलातिर उड्यो र ती सुन्दर रजहाँसहरूतिर गयो। नयाँ हाँसलाई देख्ने बित्तिकै तिनीहरू पखेटा फिजारेर उसलाई भेट्न आए।
बिस्तारै गर्न हौ, कत्रो मरुन्जेली कराएको।
मलाई मार भन्दै टिहुरोले आफ्नो टाउको निहुराएर पानीसम्म पुर्याएर मृत्यु पर्खेर बस्यो। तर निर्मल पानी मुनि उसले अनौठो कुरा देख्यो। उसले आफ्नो छाया देख्यो, कालो खैरो नराम्रो र हेर्ने हेर्नै मन नलाग्ने चराको ठाउँमा उसले सुकुमार सुन्दर राजहाँस देखियो। तर राजहाँसकै फुलबाट जन्मेको रहेछ भने किसानको गोठमा हाँसको गुडोमा जन्मे पनि केही फरक पर्ने रहेनछ। यतिका दुःख कष्ट झेलेकोमा उसलाई अहिले खुसी लाग्यो, किनभने त्यो दुःखले उसलाई यो खुसी दिलायो। ती ठुला राजहाँसहरू उसको वरिपरि आएर स्वागतको सङ्केत स्वरूप उसको घाँटीमा आफ्ना चुच्चाले मसारे। त्यति बेला बगैँचामा केही केटाकेटीहरू आएर पानीमा रोटी र केक फ्याँके। हेर त, अर्को नयाँ राजहाँस आएको रहेछ, एउटा केटोले भन्यो। अरू सबै दङ्ग परे। उनीहरू अर्को राजहाँस आयो, नयाँ राजहाँस आयो भन्दै खुसीले गाउँदै नाच्दै ताली बजाउँदै आफ्ना आमा बालाई सुनाउन घरतिर गए। त्यसपछि उनीहरूले अरू धेरै रोटी र केक पानीमा फालेर भने, नयाँ राजहाँस सबैभन्दा राम्रो छ, ऊ कति सानो र हिस्सी परेको छ। अनि पाका राजहाँसहरूले उसको अगाडि टाउको निहुराए। यो देखेर उसलाई सङ्कोच लाग्यो र लाजले उसले पखेटाभित्र टाउको घुसार्यो, किनकि यस्तो बेलामा के गर्नुपर्छ भन्ने उसलाई थाहा थिएन। ऊ निकै खुसी थियो, तर उसमा कति पनि घमण्ड थिएन। कुरूप भएकोमा उसले अरूबाट घृणा र दुःख पाएको थियो, तर अहिले उनीहरूले नै आफूलाई सबैभन्दा सुन्दर चरा भनेको सुन्दै थियो। उसको अगाडि बास्ना छर्दै रुखहरू समेत पानीसम्म निहुरिएका थिए। घाम न्यानो र चम्किलो भएको छ। उसले पखेटा फटफटायो, मसिनो घाँटी ढक्काएर प्रसन्न भएर भित्री मनले भन्यो, कुरूप टिउरो छँदा यस्तो खुसी मैले सपना पनि देखेको थिइनँ।